नमस्कार साथीहरू, शिक्षक लाइसेन्स तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल साथीहरू, तपाईहरूको शिक्षक लाइसेन्समा तीनवटा आइक्यू सोध्छ, जसमध्ये इम्पोर्टेन्ट टपिकहरू सब भइ नै सक्यो। अब दुईटा टपिक बाँकी रहेको छ, त्यो दुईटा टपिक दुई दिनमा सक्छ। आज र भोलि गरेर दुईटा टपिक सक्छ। आज समरूपता गराइदिन्छु, भोलि शाब्दिक ज्ञान परीक्षण गराइदिन्छु र भोलि पछि तपाईहरूको आइक्यू दैन हुनेवाला छ। ल त आजको हाम्रो टपिक रहेको छ समरूपता। समरूपता भनेको एनालोजी। ल सुनौँ साथीहरू, यहाँ के छ भने तपाईहरूको प्याटर्न पहिला बुझ्नुपर्छ, बेसिक कन्सेप्ट। बेसिक कन्सेप्ट के छ भने हुन सक्छ कि क्वेश्चन यो प्याटर्नमा देओस् n is to n square, हुन सक्छ क्वेश्चन यसरी देऊ n is to n square plus 1, हुन सक्छ क्वेश्चन यसरी देऊ n is to n square minus 1, हुन सक्छ क्वेश्चन यो प्याटर्नमा देऊ n square plus n, हुन सक्छ question n is to n square minus 1, हुन सक्छ क्वेश्चन देओस् n square plus k, हुन सक्छ क्वेश्चन यो देओस्, हुन सक्छ क्वेश्चन यसरी देओस् n Q, या पहिला n Q हेर्नु, जस्तै मानुस् एकछिन यसलाई मेटाउँ, n Q, हुन सक्छ क्वेश्चन n Q मा एक जोडेर देओस्, हुन सक्छ क्वेश्चन n Q मा एक घटाएर देओस्, हुन सक्छ क्वेश्चन n Q मा n जोडेर देओस्, हुन सक्छ क्वेश्चन n Q मा n घटाएर देओस्। निमावि लाइसेन्सको हो, लाइसेन्समा समरूपता छ, टपिक हेर्नु होला, नभएको भए किन पढाउँथे हो? शिक्षक सेवामा चारैतिर यही क्वेश्चन गर्नुहुन्छ, छ लाइसेन्समा यो। ल हुन सक्छ क्वेश्चन प्राइम नम्बरमा देओस्, हुन सक्छ रिभर्समा देओस्, हुन सक्छ पोजिसन रिअरेन्जमेन्ट देओस्, हुन सक्छ के भन्छ पोजिसन रिअरेन्जमेन्ट, हुन सक्छ तपाईलाई के भन्छ त्यसलाई स्क्वायर स्क्वायर के भन्छ सम या प्रोडक्टमा देओस्, हुन सक्छ क्वेश्चन रोमनमा देओस्, हुन सक्छ क्वेश्चन तपाईको रोमन प्रोडक्ट पोजिसन अल्फाबेट ग्यापमा देओस्, लेटर ग्यापमा देओस्, हुन सक्छ तपाईलाई वर्ड फर्मेसनमा देओस्। यसमध्ये जुन पनि प्याटर्न दिन सक्छ। ल सारिहालौँ। अब हामीहरू प्र्याक्टिस गर्छौँ, प्र्याक्टिसले नै बुझ्न सकिन्छ।
यो ल्याङ्ग्वेज थ्योरी लेखाएर जे जति गरे पनि केही बुझिदिन। ल क्वेश्चन नम्बर 1 हेर्नु, 3 is to 10 double is to 5 is to what? Option A 21, option B 24, option C 25, option D 26। 2 number 4 is to 16, option 7 is to what? Option A 25, 48, 49, 50। 3 number 6 is to 6 is to 42, 7 is to what? Option A 37, option 38, option C 49, option D 56। 4 number 3 is to 6, 5 is to what? Option 15, 16, 20, 30। ल कमेन्ट गरौँ, कमेन्ट सबजना गर्नुहोस् त के भएको छ। कमेन्ट आएन, यसको अर्थ बुझ्नु भएको छैन। हेर्नुहोस् यहाँ 3 छ त कतिजनाले भन्छ हो कि सर यसमा 7 जोडेछ, 3मा 7 जोड्छु त 10 हुन सक्छ। मैले भने ठिक छ, मानिहाले, त्यसैले अप्सन दिएँ। त 5मा 7 जोडेर 12 कहीँ अप्सन दिएछ? छैन। त यो लजिक लागेन। त कतिजनाले भन्छ सर 3मा 3ले गुणा गरेछ र 1 जोडिदिएछ। मैले भने ठिक छ, 5मा 3ले गुणा गरेर 1 जोड्नुहोस्, 5 तिहाई 15 1 16, कहीँ छैन। यो पनि लजिक फेल भयो। त के गरेको छ? यहाँ 3 को स्क्वायरमा 1 जोडेछ, 3 तिरका 9 1 10। त यहाँ हेर्नुहोस् त 5 को स्क्वायर प्लस 1, 25 प्लस 1 26। अप्सन छ कि छैन? अप्सन छ। त अप्सन छ भने बी। त्यस्तै यहाँ हेर्नुहोस्, कसैले भन्छ सर यसमा 12 जोडेको छ, मैले भने ठिक छ। यहाँ पनि हेर्नुहोस् त 12 जोडेर 12 7 19 छैन। त कसैले भन्छ होइन सर यसमा 4ले गुणा गरेर 4 चौको 16 हुन्छ, मैले भने माने। यसमा 7 चौको 28 कहीँ छ? छैन। यानि कि यहाँ के गरेको छ? 4 को स्क्वायर। त यहाँ के गर्छ? 7 को स्क्वायर 50। ल यहाँ के गरेको छ त कसैले भन्छ सर 7ले गुणा गरेछ 7 6 42, त त्यस यहाँ 50 बनाइदिनुहोस्, किनभने यो अर्कै प्याटर्नमा क्वेसन दिएछु न त 49 यो वाला पनि राइट हुन्थ्यो, यो वाला पनि राइट हुन्थ्यो, किनभने 7 6 42 र 7 7 49 छ नि, भइहाल्छ राइट। तर यो अर्कै प्याटर्नमा म दिएको छु, यो दिएछु यो प्याटर्नमा 6 को स्क्वायर प्लस 6, एन स्क्वायर प्लस एनमा 6 6 1 36 र 6 जोड्नुहोस्, 36 6 42। त्यस्तै यहाँ के छ? 7 को स्क्वायर प्लस 7, 49मा 7 जोड्नुहोस् 56। यो वाला लजिकमा दिएको थिएन, तर त्यो बेला 49 पनि हुन्थ्यो। यहाँ हेर्नुहोस् यो कुन प्याटर्नमा दिन्छु, कसैले भन्छ सर यसमा 3 जोडिदिएछ त 5 3 8 कहीँ अप्सनमा छ? छैन। यहाँ जे लजिक लाग्छ त्यहाँ यहाँ पनि त्यही लजिक लगाउनु पर्छ। त हेर्नुहोस् त कसैले भन्छ 2ले गुणा गर्छ 5 दुना 10 पनि छैन। के गरेको छ? 3 को स्क्वायरमा 3 घटाइदिनुहोस्, 9बाट 3 घटाउनुहुन्छ 6, त यहाँ के छ? 5 को स्क्वायरबाट 5 घटाइदिनुहोस्, यसलाई भन्छ एन स्क्वायर माइनस एन, यसलाई भन्छ एन स्क्वायर प्लस एन, यसलाई भन्छ एन स्क्वायर, यसलाई भन्छ एन स्क्वायर प्लस। त 25बाट 5 जान्छ 20। ल यो गर्नु, 4 को 64 6 बराबर what? 212, 214, 215, 216। 3 is to 30, 7 is to what? 315, 325, 340, 350। 5 is to 120, 6 is to what? Option A 210, 212, 216, 222। ल यति गर्नुहोस् त पहिला तीनवटा। गर्नु सबजना कमेन्ट। हेर्नु यहाँ के गरेको छ, 4 त यहाँ 4 को क्युब, त यहाँ 6 त यहाँ 6 को क्युब 216। यहाँ के गरेको छ 3, यो भनेको एन क्युब प्याटर्नमा छ, यहाँ एन क्युब प्लस 3, 3 को क्युब 27 3 30, त यहाँ के हुन्छ 7 को क्युब प्लस 7, यसलाई एन क्युब प्लस एन भन्छ। 343 मा 7 जोड्नुहोस् 350। यहाँ के गरेछ 5 को क्युबबाट 5 घटाएको छ, यो भनेको एन क्युब माइनस एन प्याटर्नमा छ। यहाँ 6 को क्युबबाट 6 घटाउनुहोस्, 216बाट 6 घटाउनुहोस् 210 हुन्छ। ल अर्को 3587 is equal to 815 double is to 9247 is equal to option A 11 11 12 12 13 13 11 12। 3 4 5 is equal to 60, 2 4 3 equal to option A 20, 21, 24, 25। ल यो दुईटा गर्नु त। तपाईहरुको 8 बजेबाट हो। अहिले लाइसेन्स। यो 5 3 8 यहाँ जोडेको छ र 8 7 15 यहाँ जोडेको छ। त यहाँ 9 2 11 यहाँ हुन्छ, 7 4 11 यहाँ हुन्छ। समवाला रुल मैले खाएको थिएँ नि रुटमा। यहाँ के गरेको छ? 3 चौको 12, 12 5 60। यहाँ के हुन्छ? 2 चौको 8, 8 तिरका 24। ल यो गर्नुस्। 315 बराबर 513, 147 बराबर what? 243, 445, 741, 872। 3147 into 15, 2917 into 16, 17, 18, 19। आफ्नो आफ्नो गर्नुस्। फास्ट गर्नुस्। हेर्नुस्, यसलाई उल्टा गरेछ, रिभर्स। त यहाँ पनि उल्टा गरिदिनुस्, 741। यहाँ के गरेको छ? 3 1 4 4 8 7 15।
यहाँ के हुन्छ? 2 9 11 1 12 7 19। ल, अब रह्यो कुरा कि नम्बरमा मात्र सोध्छ भने जरुरी छैन, यसलाई अल्फाबेटमा नि सोध्न सक्छ। त अल्फाबेटमा के गर्ने सुन्नुस्। जस्तै मान्नुस् यहाँ भनेको छ बी गुणा D is equal to is to H double is to C गुणा F equal to what? Option A P Q R T. दुई number CD is equal to 43, then DF equal to what? 26, 46, 64, 86। Comment गर्नुस्। फास्ट। हेर्नु, यो 2 गुणा 4, 4 दुना 8, यसको पनि 8 हुन्छ, गुणा गरेको छ। त 3 गुणा 6, 6 त्रिका 18, 18 को आर। यहाँ के गरेको छ? 3 4, यसलाई उल्टा पढ्नुहुन्छ त 43 हुन्छ। यहाँ 4 6 46, उल्टा पढ्नुहुन्छ त 64 हुन्छ। ल यसको गर्नुहोस्, एक sorry A F K, sorry wait गर्नु, बी सी डी बराबर F G H equal to P T R is to option T X V, option Q R S M N O X Y Z. ल एउटै गर्नु पहिला, यहाँ एक्स वाइ जेड यस्तो खडा हुनुपर्छ नत्र।
गर्नु। हेर्नुस् त के दिएछ, बीसीडी को एफजीएच दिएछ। यो 2 3 4 यसको 6 7 8 के गरेको छ, 4ले बढाएको छ। दोस्रोको दोस्रोसँग हेर्नुहोस् 4ले बढाएको छ, यहाँ पनि 4ले बढाएको छ, सबैमा 4 4 4ले बढेको छ। त तपाईँको क्वेश्चन छ यहाँ पिटिआर, यहाँ पनि 16 20 24, यसमा 4 जोड्नुहोस् 20 हुन्छ, 20 को टी, यसमा 4 जोड्नुहोस् 24, 24 को एक्स, यसमा 18 हो नि आरको, 18 को 4 जोड्नुहोस् 22, 22 को भी। यो ब्ल्याक किन त्यहाँ त्यस्तो हो भाइ? Hello sir, hello, black किन भयो? कसैले त्यो कसरी कसले बन्द गरिदिन्छ हो? ल अर्को जीओडी को डीओजी भए एमआइएनडी माइन्डको के हुन्छ? Option NOVE LOVE DNIM XYZU। यहाँ हेर्नुहोस्, MIND is equal to IM DN READ is to option ERDA, option B ERAD, option C DAER, option D MNOP। ल यो दुईटा गर्नु। हेर्नु यहाँ रिभर्स गरेछ, डोजी। त यहाँ के भइहाल्छ? रिभर्स गरिदिनु, DNIM। यहाँ के गरेको छ? दुईटा दुईटाको छुट्याउनुहोस् त, यसलाई IM, यसको DM, यहाँ ER DA। ल यो गर्नु, MIND LHMC then LOVE। Option A M P X F K N U D, option C O L E V, option D M N O P. सुनम MIND को LHMC 13 9 14 4 12 8 13 3। फर्स्टको फर्स्ट एकले घटेको छ, एकले घटेको छ, एकले घटेको छ, सबैमा एक एकले घटेको छ। त यहाँ पनि लभ सोधेछ, यसको 12 15 22 5, एक घटाउनुहोस् 11 को के, एक घटाउनु 14 को एन, एक घटाउनुहोस् 21 को यु, एक घटाउनु 4 को टी। ल यसरी पनि दिन्छ, डी को 15 एफ को what, option 24, 35, 48, 36। C बराबर 12, then E बराबर what, option 16, 24, 30, 40। यो 4 हुन्छ त यहाँ 4 को स्क्वायर माइनस 1 गरेछ, 16 माइनस 1 15, त्यहाँ 6 को स्क्वायर माइनस 1, 36 माइनस 1। यहाँ के गरेको छ 3 हुन्छ, 3 को स्क्वायरमा 3 जोडेछ, यहाँ 5 को स्क्वायरमा 5 जोड्नु। कसैले भन्छ 3 चौको 12, त 5 त्यही 15 कहीँ छैन, त्यसले 5 चौको 20, त यहाँ कति हुन्छ 30। PEN equal to 16514 भए BWK बराबर what, option A 2 1 5 1 4 1 1, 2 1 5 1 5 1 1, 2 1 6 1 4 1 1, 2 1 5 1 5 1 2। P 16मा पर्छ, ई 5मा पर्छ, एन को 14 हुन्छ। पोजिसन लेख्नु छ, बी को 2 हो, ओ 15मा पर्छ, ओ 15मा पर्छ, यसको 11 हो। यसलाई भन्छ पोजिसनल भ्यालु। ल्याङ्ग्वेजमा पनि सोध्न सक्छ यसरी 2 8 16 भए झै तलको कुन मिल्छ? अप्सन ए 3 6 15, 4 7 25, 3 8 24, 5 7 42। दुई नम्बरमा यहाँ 1 4 9 भए झै तलको कुन मिल्छ? 25 20 45, 36 49 64, 1 8 27, डीमा 2 7 9। 2 8 16, त यहाँ कुन मिल्छ? 3 8 24, यहीँ मिल्छ। जे अपरेसन यहाँ लाग्छ त्यही अपरेसन यहाँ खोज्ने। यो 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर छ, लगातारको स्क्वायर छ। यहाँ 6 स्क्वायर 7 स्क्वायर 8 स्क्वायर यहाँ छ। शिक्षा विद्यालय बिरामी अध्ययन गर्ने कुरा लेखेको छु। त यहाँ फिल्म हल समुद्र आकाश हस्पिटल। कमेन्ट गर्नु। शिक्षा विद्यालयमा अध्ययन गरिन्छ भने फिल्म हेर्नको लागि हलमा जानुपर्छ। ब्याङ्क ल मनी ब्याङ्क Patient CHCK checkup school hospital farm skull जे लेख्नुहोस्। यस्तो शाब्दिक परीक्षण तपाईहरुको किताबमा आफै दिए होला, त्यो आफै पढ्ने कुरा हो। यसको यो भयो, यसको के, त्यो कहीँ पढाइ हुँदैन। भनिहाल्छ यहाँ डग, डगको बच्चाको नाम पप्पी दिइहाल्छ, भन्छ हेनको बच्चाको नाम के हो, बाघको बच्चाको नाम डमरू भएपछि गधाको बच्चाको नाम के हो, यस्तो दिइहाल्छ। त्यो आफै पढ्ने कुरा हो, तपाईहरुको बुकमा होला। यो हस्पिटल हो। ल 40 भयो। त तपाईहरुको यो टपिक एउटा सानो टपिक थियो, आजको लागि यति नै। भोलि एउटा लास्ट टपिक हाम्रो हुन्छ शाब्दिक ज्ञान परीक्षण, त्यहाँबाट पनि क्वेश्चन कहिलेकाहीँ सोधिराखेको हुन्छ। त्यसपछि आइक्यू पोर्सन 3वटा क्वेश्चनको लागि मेरो सक्छ। बिन्देश्वर सर कहाँ जानुभएको सर? तपाईँको क्लासमा 1% पनि बुझ्दिनँ सर, बिन्देश्वर सरलाई भन्नु क्लास गराउनको लागि हुन्छ। यो अजय कुमार शाहको हो, यो मेरो क्लास बुझ्दिन, धेरै राम्रो कुरा हो, राम्रोसँग। अब रह्यो कुरा जससँग बुझ्नुहुन्छ त्यससँग पढ्नु। बिन्देश्वर सरले त एच के पढाउनुहुन्छ, शिक्षा पोर्सन उहाँ पढाउनुहुन्छ। आइक्यू मैले पढाइदिएँ, बुझ्ने केटाले बुझिसक्यो होला। ल अब भोलि भनेको तपाईँको शाब्दिक ज्ञान परीक्षण पढाउँछु। ल ल सबजनाले बुझ्नुहुन्छ। 6 सालदेखि लगभग टिचिङ गरिरहेको छु, लगभग लगभग अहिलेसम्म त कम्प्लेन आएको छैन। अब उहाँले खोइ किन बुझ्नु भएन त्यो उहाँको प्रब्लम हो, मैले कोसिस गरेँ बुझाउन। ल सुनम, भोलि भनेको तपाईँहरूको शाब्दिक ज्ञान परीक्षण पढाउँछु। आजको लागि यति नै, धन्यवाद सबजनालाई।